साथी हो, टिका लगाउन यी ससुराली हिँडेको ट्रेनमा यति भिड, झन्डै चेपिएर मरिन। त्यो जसै तसै जाँदैछु, के हुने हो, उहाँसम्म पुगिने हो कि नपुगिने हो टुङ्गो पनि छैन।
ट्रेनमा चढेपछि चटपटे चाना पनि त नखाइ भएन। ट्रेनमा ताली बजाउने दिदी हो कि दाजु हो, आशीर्वाद पनि पाएँ।
आशीर्वाद, आशीर्वाद। अहिले राङ्गापाडा आइपुग्यौँ र मेरो ससुराली जाने ट्रेन चाहिँ यही हो है, लु हेर्नुहोस्।
सुन्न साली सुन्न साली सरर चढी रेलमा जान्छु ससुराली।
अहिले त सबै हाम्रै मान्छेहरूले भरिएको छ ट्रेन, रिजर्भ गरे जस्तै लागिरहेछ।
ऐ मोरा हिरै पो देखिन्छु क्या म त। अब एकछिन टमटमे यात्रा।
ससुरालीलाई दिने पापा, खर्च चाहिँ उठ्ने हो कि नउठ्ने हो। टमटमेले ल्याएरै यसरी काठका दोकानमा झारिदियो, लु किनिराख तिता साप र बन्सुम। ए बल्ल बल्ल ससुराली आइपुगेँ।
लु यही हो है मेरो ससुराली। लु हेर्नुहोस् यतापट्टि यो काकी सासूको घर हो। लु त जाउँ त, लु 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 भित्र जाउँ, भित्र जाउँ, भित्र जाउँ। आउनुहोस् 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 आउनुहोस्। यी मेरो छोरा आज 10 दिन अघि नै आएको यहीँ दसैँ मनाउन, राजाको जसरी आसनमा विराजमान छ। लो यहाँ मेरा ससुरा पिता हुनुभयो, साह्रै दयालु व्यक्ति हुनुहुन्थ्यो, याद आउँछ पिताको। र अहिले चाहिँ हामीलाई मेरो सासु आमा यसरी टिका लगाउन स्टार्ट गर्दै हुनुहुन्छ।
इन्द्रो न सुते सिहिन्त दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिं तपवने दीर्घायु विष्णु करोति सम्पदा हरो हरोति पापानाम् आत्मा रक्षतु चण्डिका।
यसरी सासु आमाले आफ्नी छोरीलाई पनि टिको लगाउनु भयो। लो अहिले अब सबैभन्दा प्यारो आफ्नो नातिको पालो।
दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे
अन्तिममा तिनैजनाको खिचिक्क। अहिले अब काकी सासूको पालो।
दशरथे शत्रुक्षयं राघवे कपालिनी क्षमा शिवादात्री शत्रुक्षयं राघवे।
यसरी नै हामी तिनैजनालाई काकी सासूले पनि टिका लगाएर आशीर्वाद दिनुभयो, पैसा पनि दिनुभयो, दक्षिणा।
यसरी ससुरालीमा आएर सासु आमा र काकी आमाको हातको टिको पनि लगाइयो। Okay, bye bye.